गुड इभिनिङ फ्याबुलो जिसुबराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै म आइपुगेको छु अहिले चाहिँ ताबाकोशी भन्ने ठाउँमा र ताबाकोशीको रंगभाङ खोला भन्ने यो ठाउँमा आइपुगेको छु। हजुरहरूलाई पनि लिएर आएको छु है। आजको यो श्रृङ्खला यो भ्लगमा हजुरहरूलाई ताबाकोशीको यो रंगभाङ खोलाको केही मनोरम दृश्य देखाउँदै लाने। आउनुहोस्, आजको यो भ्लगमा हजुरहरूलाई लिएर गएको छु म ताबाकोशी रंगभाङ खोलाको पर्यटक स्थल है त। आउनुहोस्, मसँगै जाउँ। आउनु नि। यहाँबाट ताबाकोशी रंगभाङ खोला। र आजको यो श्रृङ्खला यो भ्लगमा मसित छ ज्वाइँ है, अनि बहिनी पनि छ, बुढिया पनि छ, अनि एकजना बहिनी पनि छ। हामी पाँचजना आजको यो रंगभाङ खोलाको तिरैमा आउनुहोस्, यहाँको पर्यटक स्थललाई अलिकति एक्सप्लोर गरौँ। टिकट काउन्टर यहाँनिर बनाइएको रहेछ र एन्ट्रीको लागि टिकट लिनुपर्ने हुन्छ। हामीले टिकट लिइसकेका छौँ र एक नजारा एक एक्सप्लोर गर्दै हजुरहरूलाई ताबाकोशी रंगभाङ खोला पर्यटक स्थलको एक दृश्य हेर्नु नि। जाउँ, कता गयो यिनीहरू, जाउँ। देख्नुहुँदैछ मेरो दुइटै साइडमा यो पाइन ट्रीको ट्रिम गरेको यति मजाको दृश्य छ। आउनुहोस्, खिच्दै लाउनु। टुरिज्मलाई अलिक ध्यानमा राखेर यो जग्गाको सौन्दर्यकरण सुन्दरतालाई मजाले ध्यान दिएको रहेछ यो ठाउँलाई पनि। आउनु, मसँगै घुम्नुहोस्, के मजाको। मेरो पछाडिको यो नजारा, यो दृश्य हेर्नु क्या मजाको ठाउँ है। अझै भन्नुपर्दा हामी अलिकति ढिलो आइपुगेको छौँ। बिहानको टाइमतिर हुने अझै राम्रो हुन्छ होला। र यो ठाउँलाई चाहिँ अझै टुरिज्मले अझै ध्यान दिएर यसलाई अझै सौन्दर्यकरण गरेको रहेछ। फिलहाल अहिलेको यो वर्तमानमा यो ठाउँलाई, यो रंगभाङ खोलालाई यति राम्रो सौन्दर्यकरण गरेको रहेछ। त्यसमा चाहिँ अब धेरै पर्यटकहरू आएर यो ठाउँलाई अझै पनि सुन्दरताको लागि अझै यसलाई प्रोत्साहन दिने यो पर्यटक स्थल बनिएको एकदमै राम्रो जग्गा लाग्यो मलाई चाहिँ। र म चाहिँ फर्स्ट टाइम आएको यहाँ। फर्स्ट टाइम आउँदा मलाई यतिको मन पर्यो यो ठाउँ भनेपछि पर्यटकहरू बाहिरबाट आउनेहरूलाई अझै कतिको चाहिँ मन पराउँछ होला। मन्त्रमुग्ध हुने ठाउँहरू हो यस्तोहरू चाहिँ। हाम्रो छ नि ठाउँहरू, मजा मजाको ठाउँहरू छ। आज म तपाईँहरूलाई पनि यो ठाउँको एक्सप्लोर गर्दै देखाइरहेको छु। आउनुहोस्, अझै यो ठाउँलाई नजिकैबाट हेरौँ। क्या मजाको जग्गा है। र भन्नुपर्दा यो ठाउँहरूलाई जतिको सौन्दर्यकरण गरिएको छ, पर्यटकहरूलाई मेरो एउटा निवेदन पनि छ है, यो ठाउँहरूलाई यतिको सुन्दर बनाएपछि यसलाई सफा राख्ने पनि दायित्व हाम्रो नै बन्छ है। र कृपया गरेर यो ठाउँहरूलाई फोहोर नगरिदिनु होला, फोहोर मैलाहरूलाई नफालिदिनु होला यो ठाउँमा। र यदि तपाईँहरूले पनि कुनै प्याकेटको कुरोहरू खानेको लागि ल्याउनु भएको छ भने, बोतलको कुनै पनि पिउने कुरोहरू ल्याउनु भएको छ भने त्यो कुरोहरूलाई एउटा कति जग्गाहरू छ जहाँ चाहिँ डस्टबिनहरू राखिएको छ, यस्तो ठाउँहरू प्रयोगमा ल्याउनु भयो भने अझै राम्रो हुने थियो है। आफ्नो जग्गा आफै सुरक्षित राखौँ, आफै नै सफा राखौँ भनेर यसरी डस्टबिनहरू पनि राखिएको छ है। र यो कुरोहरूलाई चाहिँ ध्यानमा राखेर, यो कुरोहरूलाई मध्यनजरमा राखेर हामीले पनि आफ्नो ठाउँलाई सफा अनि सुन्दर राख्न सिकौँ है त।
It helps the speaker lead his audience.
यतिको सुन्दर ठाउँ, आफ्नै गाउँ, आफ्नै इलाका, आफ्नै नै परिवेश, आफ्नै सुन्दरतालाई यतिको ध्यानमा राख्नु चाहिँ हाम्रो मान्छेले गरेकै पनि हो र यसलाई अझै सुन्दरता बनाउने तपाईँ हाम्रो जिम्मेवारी पनि हो। फिलहाल आजको यो मेरो भ्लगमा ज्वाइँ र मलाई मात्रै देख्नु हुँदैछ है, हाम्रो तीन चेलीहरू पर छ। ल यहाँ छ हाम्रो बहिनी, यहाँ मेरो बहिनी, यहाँ मेरो बेटर हाफ, यहाँ बहिनी रिल्स क्विन।
नमस्ते।
बहिनीको पनि फेसबुकमा पेज छ, के छ प्रोफाइल, प्रोफाइलको नाम, प्रोफाइलमा के नाम?
प्रोफाइल के अनुडुप्पा।
अनु डुक्पा खाबा डुकुरे, अनु डुक्पा खाबा डुकुरे, उहाँलाई पनि फलो गर्नु होला है। आजको यो भ्लगमा चाहिँ रंगभाङ खोला, ताबाकोशीको रंगभाङ खोला, यस्तो मजाको ठाउँ रहेछ कि गाइज, दामी। हुन त म फर्स्ट टाइम आएको यो ठाउँमा, साङमादेखि ओह्रालो। यहाँबाट मेरो पछाडि हेर्नु न, यस्तो दामी भ्यू छ खोलाको है। यतिको चाहिँ मजाको बनाइएको रहेछ यो ठाउँहरूलाई पर्यटकको निम्ति भनेर पनि यस्तो मजाले बनाएको ठाउँ। क्या मजा है। यो मेरो पछाडि बग्दै गरेको देख्नु हुँदैछ, क्या दामी खोला।
जाउँ त माथि जाउँ।
यता
कता गयो यतै गयो। ल जाउँ त।
छैन, यता उठ्छ नि। यहाँकै खोला आइपुग्यो है।
यो ढुङ्गाहरू पनि बाटोमा बिछाएको यो ढुङ्गाहरू पनि यस्तो मजाले लगाइदिएको रहेछ कि हेर्नु, दामी काम दामी। होमस्टे रहेछ नि त्यहाँभित्र चाहिँ, ओ भित्र रहेछ नि त होमस्टे चाहिँ, पर रहेछ, निकै पर रहेछ होमस्टे चाहिँ।
यता के त घर पो त माछाहरू चाहिँ उतै मुनि पारेको छ।
यहाँ पर चाहिँ मजाको होमस्टे रहेछ। ल पर नजाने यहीँबाटै देखाइदिन्छु तपाईँहरूलाई होमस्टे। क्या मजाको है यो पाइन ट्री। लु जाउँ जाउँ, चलो चलो चलो।
जाउँ जाउँ।
ल निस्केको अब चाहिँ यो ठाउँबाट है, मजाको लाग्यो। कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है त। यो भिडियोमा तपाईँहरूलाई मैले आजको यो ठाउँ एक्सप्लोर गरिरहेको, त्यस्तो भयङ्कर एक्सप्लोरिङ त गर्नु सकिनँ, अँध्यारो हुन आँट्यो है, बेलुकाको समय, टाइम पनि अन्त हेर्नु नि ए कति बज्यो, 5 बजिसक्यो। ल जाउँ, चलो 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 चलो, अँध्यारो हुन आँट्यो, जाउँ। यस्तो मजाको ठाउँ रहेछ यो। देखो तू क्या नजारे हैं, तुम्हारी तरह प्यारे हैं, हंसो ना मेरे लिए तुम, तभी तो ये तुम्हारे हैं, हो जाने जा। हेलो नमस्कार, टाइम पास हुँदै रहेछ। ल हामी चाहिँ ताबाकोशीबाट निस्किरहेका छौँ अब। यो रंगभाङ खोलाको ताबाकोशीको यो सुन्दर दृश्यलाई यो मोबाइलमा क्याप्चर गरे पश्चात अब हामी चाहिँ यहाँबाट निस्किने। निकै अँध्यारो हुँदै जाँदैछ, 5 बजिसक्यो। अर्को एउटा राम्रो सुन्दर होमस्टे छ अरे कि, त्यसलाई पनि अलिकति क्याप्चर गरौँ भनेर हतार हतार निस्केको, हेरौँ भएछ भने त्यता पनि जाने है त। बनिरहनुहोस् आजको यो सुन्दर जग्गालाई एक्सप्लोर गर्दै है त। मजाको ठाउँ अनि सुन्दर गाउँ ताबाकोशी मगरजुङ, ताबाकोशी मगरजुङ। अनि यहाँको मनोरम दृश्य चाहिँ यो थियो है आजको भ्लगमा है त। र भएछ भने अलिकति यसले टाइम पाएछ भने यहाँ एउटा परतिर एउटा सुन्दर होमस्टे पनि छ अरे, त्यहाँको नजारा पनि एकदमै बबाल छ अरे। कोसिस गर्नेछु त्यहाँ पनि लिएर जाने तपाईँहरूलाई। बनिरहनुहोस् आजको यो भ्लगमा, स्टे ट्युन।
खेलेको नि
त्यसले माया गर्छ नि, टक टक लाग्यो नि हो।
त्यही त है।
आउनु होइन न, जो जो आउनुहोस्, गेट लगाइदिइसकेछ। राङभाङ ताबाकोशी टुरिस्ट स्पट GTA त्यस्तो पो रहेछ त।
आऊ है,
अब काउन्टर त बन्द भइसक्यो।
अघि भने रक्सी खाने मान्छे बसेको थिएन।
औ कम्प्युटर बन्द भएछ।
आऊ है, बन्द गरिदिए।
हेर
यहाँभित्र एन्ट्री गर्नुको लागि चाहिँ यहाँबाट टिकट काटेर कति थियो पर हेड?
20 रुपियाँ।
20 रुपिस तिरेर चाहिँ एन्ट्री गर्नु पाउनेछ। टिकट काउन्टर यहाँ रहेछ है त। र यहाँबाट देख्ने एक सुन्दर दृश्य। र सूचना, ताबाकोशी पर्यटन स्थलमा फोहोर, प्लास्टिक अनि बोतलहरू फ्याँक्न निषेध छ। राङभाङ खोला सधैँ शुद्ध राखौँ। र ताबाकोशी पर्यटन स्थलको यो चाहिँ राङभाङ खोला है। र यहाँबाट देख्ने एउटा मनोरम दृश्य तलको हो। यहाँबाट पनि मजाको जग्गा रहेछ हो। र यहाँनिर एउटा पोखरी पनि रहेछ, एउटा सुन्दर पोखरी पनि रहेछ यहाँनिर। तर यो पोखरी चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ पानी चाहिँ कम्ती रहेछ एकदमै। क्या मजाको ठाउँ रहेछ हेर्नु नि। ओके, र यो ठाउँ तपाईँहरू आउनुभयो भनेदेखिलाई ताबाकोशी रंगभाङ खोला पर्यटक स्थल अनि पार्किङको सुविधा धेरै नै रहेछ। गाडी राख्नु बाइकको लागि सुविधा छ, यहाँ पर पनि रहेछ, थुप्रै जग्गा छ यहाँ पार्किङको लागि, कुनै असुविधा कुनै छैन। यति मजाको ठाउँ मलाई चाहिँ साह्रै मन पर्यो। गाडीमा जानुपर्छ कि यिनीहरू? ल ल, गाडी चाहिँ यहाँ राखिरहेको छु मैले पनि। पार्किङको सुविधाजनक ठाउँ, सुविधाजनक parking, park view tea coffee house this way.
तिमीले होला के हान्छ त? त्यही कस्तो दिमाग
रंगभाङ खोला मजाको जग्गा है। चिया अनि कफी हाउस। ल, चिया चमेनाको लागि सुन्दर कफी हाउस। हजुरहरू पनि यो जग्गामा आउनु भनेदेखिलाई चिया कफीको लागि पनि अभाइलेबल मजाको दोकानहरू, चिया पसलहरू अनि पार्किङको लागि पनि सुविधाजनक पार्किङ प्लेसहरू, कार पार्कहरू रहेछ पनि। र एकदमै सुन्दर ठाउँ यहाँ पर पनि रहेछ एउटा निकै सुन्दर सुन्दर होमस्टेहरू है त।